नमस्कार सभासदज्यू।
नमस्ते नमस्कार।
नमस्कार नमस्कार। चुनावको बेलामा भेट भएको थियो, बल्ल अहिले भेट भयो। ठिकै छ, ल आएछौ, के कामले आएको? जाऊ कुर्सी लिएर आएर बस। के चालामाला गरेका छौ, आजभोलि भेट पनि हुँदैन।
के गर्ने हो र खै, अब बिजनेस व्यापार पनि छैन, जागिर पनि छैन। अब चुनावको बेला चाहिँ हजुरसँगै हिँड्यो, यसो चुनाव आइसकेपछि जागिर सागिर मिल्छ भन्नुहुन्थ्यो। अब यहाँ केही गर्न सकिएन। हेर्नुहोस्, संविधान बन्ला बन्ला र के गरौँला भनेको, अब संविधान पनि बन्ने कुरा भएन। त्यसैले हामी दुवैजना चाहिँ विदेश जाने प्लान गराइयो। हेर्नुहोस्, अब त्यसको लागि चाहिँ ऋण हालिदिनु पऱ्यो। अब बरु तपाईँले ऋण हालिदिनु पऱ्यो। अब त्यो ऋण चाहिँ हामीले चाहिँ वहीँ गएर विदेश गएर कमाएर र तिरौँला नि त।
अब तिमीहरू जस्तो युवाहरू विदेश जाने कुरा गरेर हुन्छ? बेला बेला मलाई पनि यहाँ तिमीहरूको आवश्यक परिरहन्छ। अब तिमीहरूले चाहिँ यहीँ बसेर केही गर्नुपर्छ, विदेश पलायन हुने कुरा नगर।
के गर्ने हजुर, हामीलाई पनि विदेश जान रहर त होइन, यहाँ बसेर केही हामीलाई हुँदैन, त्यही भएर हामीले त विदेश जाने निर्णय गरियो हजुर।
तिमीहरू युवाहरू विदेश पलायन हुने कुरा पटक्कै गर्दै नगर। तिमीहरू युवाहरू विदेश गयो भने यहाँ देशको विकास कसले गर्छ? त्यसैले तिमीहरू विदेश जाने कुरा पटक्कै नगर। तिमीहरूले यहीँ देशमा बसेर केही गर्नुपर्छ।
खै हजुर, के गर्ने र, यहाँ बसेर यस्तै छ यहाँको स्थिति, यहाँ बसेर पनि के गर्ने हो र?
हेर भाइ हो, हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो। यहाँ तिमीहरू जस्ता युवाहरूले धेरै काम गरेका छन्। तिमीहरूले पनि यहाँ बसेर केही गर्न सक्छौ। आज तिमीहरूलाई मैले एक ठाउँमा देखाउन लिएर जान्छु, त्यहाँ गएर हेरिसकेपछि सबै कुरा तिमीहरूले आफै बुझ्छौ। ल हिँड जाउँ, किन ढिला गर्ने?
हजुर नमस्कार है।
नमस्कार।
हजुर नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
हजुर सभासदज्यू, आज मेरो दैलोमा यसरी आउनुभयो, के कति कामले आउनुभयो?
कति कामले हुनु नि, तपाईँले गर्नुभएको यो सबै प्रगतिको बारेमा हाम्रा युवाहरू चाहिँ विदेश जान खोजिरहेछन्। विदेश जानुभन्दा यहीँ नै के गर्न सकिन्छ कि भनेर तपाईँको जुन यो गरेको प्रगति हेरौँ भनेर देखाउँ भनेर लिएर आएको।
हुन्छ नि हजुर, अब यहाँ नगरेर नहुने त के छ र, मेहनत गरे जे पनि हुन्छ, यहीँ हुन्छ। ल हिँड्नुहोस् हेरौँ। हेर्नुहोस् हजुर, मैले यो सबै 3 बिघा जग्गा 10 वर्षको लागि भाडामा लिएर गरेको र यो सबै जग्गा चाहिँ मैले अर्ग्यानिक तरकारीको लागि चाहिँ अब व्यवस्थापन गर्दैछु। अर्ग्यानिक चाहिँ उत्पादन चाहिँ अब अहिले यो भाँटमा छ। अब यो चाहिँ सबै बिस्तारै मैले सबै सिड कम्पोस्टिङ गर्दै मैले सबैमा चाहिँ अर्ग्यानिक मात्रै उत्पादन गर्ने मेरो चाहिँ योजना छ।
अनि यो तरकारीको माथि यो छानो किन लगाउनु भयो त नि?
यो बर्खामा चाहिँ पानी चाहिँ बढीले चाहिँ असर गर्ने भएको हुँदा र जाडो यो महिनामा तुसारो बढी पर्छ तराईमा, त्यस कारणले यो टनल चाहिँ बनाएको।
हामीले यो सबै अर्ग्यानिक खेती सुरुवात गरेका छौँ र अर्ग्यानिक गर्नको लागि यो सबभन्दा पहिला माटो चाहिँ एकदम स्वास्थ्यकर बनाउनुपर्छ। माटो स्वास्थ्यकर बनाउनको लागि हामीले सिड कम्पोस्टिङ यहाँ गरेका छौँ। यसमा 1.5 फिट जति खाल्टो खन्ने लाइनमा, अनि तल चाहिँ सुक्खा पदार्थ राख्ने, परालहरू, स्याउलाहरू, खेतको चाहिँ फोहोरहरू सबै राख्यो, अनि गोबर मल हालेर फेरि माथिबाट माटो हालेर अनि यसरी सबै सिड कम्पोस्टिङ हामी गर्दै गर्दछौँ। यति गरिसकेपछि यसमा अब माटो एकदम स्वास्थ्यकर हुन्छ। यसमा जे लगाए पनि यसमा रासायनिक पदार्थ हाल्नु परेन, रासायनिक मल हाल्नु परेन, विषादीहरू नहालिकन पनि बेर्नाहरू स्वास्थ्यकर हुन्छन् र यसमा किरा फट्याङ्ग्राको प्रकोप पनि कम हुन्छ।
र किरा फट्याङ्ग्रालाई कसरी बचाउनु भएको छ त, कसरी जोगाउनु भएको छ त? किरा कीटनाशक औषधि प्रयोग गर्नुभयो होला।
होइन, हामीले यो अर्ग्यानिकमा रासायनिक मल र विषादी बिना हामीले चाहिँ तरकारी उत्पादन गर्ने हो। यसको लागि मैले यहाँ गाई पालन गरेको छु। अब गाईको चाहिँ पिसाबबाट झोल मलहरू बनाएर अनि हामीले चाहिँ नियमित रूपमा प्रत्येक दिन, प्रत्येक 7-7 दिनमा हामीले त्यो झोल मलहरू यहाँ प्रयोग गर्छौँ।
अनि यो गाईको र यो तरकारी बारीको सम्बन्ध के छ?
अब वास्तवमा भन्ने भने अर्ग्यानिक खेती गर्नको लागि गाई पालन नभइकन अर्ग्यानिक खेती नै हुँदैन। किनभने हामीले अर्ग्यानिक खेती गर्नको लागि अब माटोमा चाहिँ सुधार ल्याउनको लागि गोबर मल चाहियो।
हजुरले यहाँ गाई पालन गर्नुभएको छ र अर्ग्यानिक खेती पनि गर्नुभएको छ। यो गाई पालन र अर्ग्यानिक खेतीमा के सम्बन्ध छ?
अर्ग्यानिक खेती गर्नको लागि पशुपालन चाहिँ एकदम आवश्यक छ। किनभने हामीले गाईको गोबर चाहिँ हामीले सिधै खेतमा प्रयोग गर्छौँ अनि गाईको पिसाबबाट चाहिँ हामीले एउटा त झोलमल बनाउँछौँ, इएम प्रयोग गरेर झोलमल चाहिँ जुन हामीले यहाँ निरन्तर रूपमा यसमा प्रयोग गर्छु। त्यसको साथसाथै हामीले चाहिँ विभिन्न प्रकारका चाहिँ जडीबुटीहरू जस्तै तितेपाती, त्यसपछि गएर चाहिँ हाम्रो असुरो अनि निम पत्ताहरू प्रयोग गरेर हामीले चाहिँ गिटी मल बनाएर पनि हामीले निरन्तर चाहिँ प्रयोग गरेका छौँ। अब अहिलेसम्म चाहिँ हामीले चाहिँ यो मल प्रयोग गरेदेखि कुनै त्यस्तो चाहिँ खालको किराहरूको प्रकोप चाहिँ कम चाहिँ बढी चाहिँ भएको छैन। अब अरू जस्तो रासायनिक मल जस्तो जति प्रकोप चाहिँ हुन्थ्यो, अहिले हाम्रो चाहिँ त्यस्तो खालको जुन हामीलाई हानिकारक गर्ने किसिम किराहरूको सङ्ख्या अहिले एकदमै कम चाहिँ मैले भेटाएको छु।
हामीले रासायनिक मलहरू प्रयोग गर्नुपर्ने आवश्यक नदेखिएको अवस्था छ होइन?
अर्ग्यानिक खेतीमा हामीले त रासायनिक मल त हाल्नै पर्दैन, किनभने प्रशस्त मात्रामा गोबर मल भयो भने हामीले चाहिँ रासायनिक मल हाल्नु पर्दैन, त्यसैबाट सबै कुराहरू चाहिँ पर्याप्त पुग्छ। टमाटरको बिचमा यो घुसुवा बालीको रूपमा मैले बन्दकोपी लगाएको छु होइन। अब यसले चाहिँ अब मैले अहिलेसम्म एक्लै यो 3 बिघा जग्गा भाडामा लिएर अब गाई पालन, गाईको लागि घाँस खेती छ उता, अनि यो 2 बिघामा पुरै तरकारी खेती बाह्रै महिना गर्ने किसिमले मैले अब आँटेको छु। अब रासायनिक बाट चाहिँ मल हालेर गर्दाखेरि धेरै प्रकारको रोग व्याधिहरू अहिले चाहिँ देखिएको हुँदाखेरि अब हामीले अर्ग्यानिक चाहिँ उत्पादनबाट जनमानसमा प्रचार प्रसार गरेर यसलाई बढाउन सकियो भने हामीले चाहिँ एउटा समाजमा हुने धेरै प्रकारको रोग व्याधिबाट अनि थोरै भए पनि हामीले चाहिँ मद्दत गर्न सक्छौँ भन्ने उद्देश्यले मैले यो अर्ग्यानिक फार्मिङ सुरु चाहिँ गरेको।
तपाईँले यति राम्रो उदाहरणीय काम गर्नुभएको छ। हाम्रा केटाहरू चाहिँ विदेश जान खोजिरहेछन्, यिनीहरूलाई पनि यसको बारेमा तपाईँले प्रष्ट जानकारी गराएर यिनै केही काम हुन्छ भन्ने कुरा चाहिँ देखाइदिनु पर्यो।
हेर्नुहोस् सभासदज्यू, वास्तवमा म पनि पहिला विदेश जान्छु भनेर एकदम चाहिँ कोसिस चाहिँ गरेका थिएँ, तर धेरै यसो हेर्दाखेरि मलाई चाहिँ विदेशभन्दा बरु आफ्नै देशमा केही गरौँ कि भनेर सोच आयो र मैले कृषिको तालिम लिएर मैले यो चाहिँ जग्गा भाडामा लिएर मैले काम गरेको छु र यसबाट म एकदम सन्तुष्ट छु। यहाँ गरेर हाम्रै देशमा चाहिँ यो खेतीपाती राम्रोसँग गर्न सकियो, यसलाई व्यावसायिक रूपमा अझै अगाडि बढाउन सक्ने भने यसबाट हामीले मनग्गे विदेश जानु पर्दैन, विदेशबाट हुने आम्दानी हामीले यहीँ पनि हामी गर्न सक्छौँ, विदेश जानु चाहिँ पर्दैन है। हामीले यहीँबाट पनि गरेर राम्रो आम्दानी र राम्रो इज्जत कमाउन सक्छौँ। तपाईँहरूले यही तरकारी खेती नै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले चाहिँ कृषिमा धेरै फाँटहरू छ। तपाईँले माछा पेसामा हात हाल्न सक्नुहुन्छ, बङ्गुर पालन गर्न सक्नुहुन्छ, कुखुरा पालन गर्न सक्नुहुन्छ होइन, फलफुल खेती गर्न सक्नुहुन्छ, धेरै छ। तर यो सबै हामीले चाहिँ कुनै एउटा आँट्यो जुनसुकै क्षेत्र पनि एकदम राम्रो छ, मेहनत गर्न सक्नुभयो भने, मेहनत गर्न सकियो भने यसबाट धेरै राम्रो चाहिँ प्रतिफल छ। तपाईँहरू विदेश जानु चाहिँ पर्दैन। तपाईँहरू विदेश जाने चाहिँ कुराहरू दिमागबाट हटाउनुहोस् र एउटा सोच बनाएर कृषिमा आउनुहोस्। यसबाट चाहिँ तपाईँ हामी सबैलाई यसले चाहिँ फाइदा गर्छ।
तपाईँसँग भेट भएर हाम्रो आँखा खुल्यो।
किनकि हामी विदेश जान लागेको मान्छे, हामीलाई बल्ल थाहा भयो कि हाम्रो सभासदज्यूले तपाईँसँग भेट गराइदिएर आज यस्तो प्रगति देखाइदिनु भयो। म पनि यो विदेश जाने चक्करमा छोडेर मैले यही देशमा केही गर्छु भनेर एउटा चाहिँ सोच बनाएको छु। अब म विदेश जाने चक्कर छोडिदिन्छु। अनि साथीले
ठिक भन्नुभयो, मैले पनि यही सोच गराएको छु। म पनि विदेश नजाने भएँ, अब यहीँ आफ्नो स्वदेशमै काम गर्न सकिँदो रहेछ। मेरो बल्ल आँखा खुल्यो।
अब हामी विदेश जाँदैनौँ र हामी मार्फत देशमा रहेका युवाहरूलाई के भन्न चाहन्छु भने यही देशमा नि केही गरिसकेपछि हुँदो रहेछ भन्ने आज हामीले प्रत्यक्ष आफ्नै आँखाले उदाहरण देखियो। त्यसैले तपाईँहरू पनि विदेश नजानुहोस्, कुनै एउटा क्षेत्रमा मेहनत गरेर लाग्नुहोस् र तपाईँले अवश्य पनि सफल हुनुहुन्छ। त्यसैले हामी युवाहरू कोही पनि विदेश जाँदैनौँ र जानु पनि हुँदैन।
तपाईँले हाम्रो केटाहरूलाई धेरै कुरा जानकारी गराइदिनु भयो। यिनीहरूले पनि अब विदेश जाने सोच हटाएर यी नेपालमै चाहिँ कृषि केही काम गर्नको लागि चाहिँ जागरुक देखाएका छन्। जानकारीको लागि यहाँलाई धन्यवाद। हामी बिदा हुन्छौँ अहिले।
ल धन्यवाद।
हस्, नमस्कार।
फेरि फेरि चाहिँ आउनु होला, नबढाउने सहयोग म गरौँला। ल हस् हजुर।